त्यसो भएको कारणले गर्दाखेरि पुराना दलहरूको विकल्पमा नयाँ दलहरू आउनु परेको छ। ती नयाँ दलहरू मध्येमा पनि सबैभन्दा धेरै भिजन भएको यो माटोबाट उम्रिएको भन्छु म चाहिँ, होइन, यो माटोको सुरक्षाको लागि, देशको रक्षाको लागि खुलेर प्रकट रूपमा आफ्नो विचार अवधारणा राख्न सक्ने, होइन, विदेशी दलाली र गुलामीलाई अस्वीकार गर्ने, स्वाधीनताको पक्षमा आफूलाई चाहिँ नै हिमाल सरी अटल बनाएर अगाडि बढ्न सक्ने र यो देशको अर्थतन्त्रलाई जरादेखि नै, होइन, मजबुत बनाउने त्यो खालको योजना भएको, दूरदर्शी तपाईँको चाहिँ योजना भएको पार्टी चाहिँ श्रम संस्कृति मात्रै रहेको कारणले गर्दाखेरि चुनाव चिन्ह माटो, अन्जुलीमा रहेको माटोमा श्रम संस्कृति पार्टीलाई भोट हालेर चाहिँ नेपाली जनताले विजयी गराउनुपर्छ। त्यही हो आधार। अरू पनि थुप्रै लामो छ, त संक्षिप्तमा मैले राखेको थियो।
एजेन्डा त होइन, चुनावको यो पूर्व सन्ध्यामा यहाँले बताउनु पर्छ नि त। अब यति तपाईँले जति एजेन्डा भन्नुभयो, अरूले पनि पुराना पार्टीहरूले पनि दिने भाषण त यति नै होइन र?
उनीहरूले चाहिँ कहिलेदेखि दिएको हो त भन्ने हो नि त, होइन। एकचोटि जनताले के अरे पत्याए, दुईचोटि पत्याए, तिनचोटि पत्याए, चारचोटि पत्याए, पाँचचोटि, दसौँचोटि, बिसौँचोटि जनतालाई, होइन, त्यही कुरा सुनाउने, त्यस्तै कुरा सुनाउने, जनताले पत्याउने, भोट हाल्ने, जाने, होइन। उहाँहरूले कुन चाहिँ पक्षमा राम्रो काम गर्नुभयो एउटा मात्रै कसैले मलाई भनिदिए पनि हुन्थ्यो त, होइन। त्यो पुरानो दलले त कुनै एउटा राम्रो काम गरे जस्तो त लाग्दैन मलाई।
गरे नि सर, देशलाई संविधान दिएको, देशमा गणतन्त्र ल्याएको, देशमा बाटोघाटो पनि बनाएकै हो।
यस्तो छ, सुन्नु न,
पुराना दलले पनि केही काम त गरेका छन् नि सर, केही गरेका छैनन् भन्ने भाष्य त ठिक होइन होला नि।
सुन्नु न, सुन्नु न, सुन्नु न, व्यवस्थाको कुरा गर्दाखेरि अवस्थाको कुरा गर्नुपर्ने हुन्छ होला, होइन। गणतन्त्र आयो, त्यसो हुँदाखेरि फेरि आयो गणतन्त्र गलत भयो म भन्दिनँ है। गणतन्त्र आएपछि कतिवटा उद्योगहरू खोलिए, कति मानिसहरूले रोजगारी पाए। अहिले भर्खर तपाईँको चाहिँ नि त्यत्रो कार्यक्रम त, त्यत्रो धेरै भिड त तपाईँको हाम्रो कार्यक्रममा मात्रै मुस्किलले हुन्छ। एयरपोर्टमा त त्यत्रो ठुलो रहेछ, म त त्यहाँ उभिएर भाषण गरौँ कि जस्तो पनि लाग्छ, होइन। विदेश जानलाई क्या अहिले भर्खर आइपुगेको नि त म, डोमेस्टिकबाटै इन्टरनेसनल तपाईँको डिपार्चर त्यो अगाडि त त्यति ठुलो तपाईँको चाहिँ नि भिड, युवाहरू विदेश जाँदै गरेको, होइन। अनि यो अवस्था हेर्दाखेरि चाहिँ कस्तो भने तपाईँ कुर्सीमा बसिराख्नु भएको छ, तपाईँ बसिराखेको कुर्सीमा तपाईँलाई मलाई गलत त्याएर निकालेर म तपाईँको कुर्सीमा चाहिँ नि, होइन, आसीन हुनु मात्रै राजनीति होइन नि, होइन र। तपाईँले गर्दै गरेको कुरा काम के थियो त्योभन्दा बेटर काम गर्नु चाहिँ खासमा राजनीति हो। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो कुराहरू भनिराखेको छु, होइन।
जस्तो विदेश जाने युवाहरूको होइन, विदेश पलायन हुने युवाहरूको विषयमा यहाँले कुरा गर्नुभयो होइन, तपाईँले आज
त्यो चाहिँ छु ठुलो, म त चिन्ताको विषय देख्छु, म त त्यो त्यही ठुलो चिन्ताको विषय देख्छु।
पुराना पार्टीहरूले त सकेनन् सकेनन्, तर नयाँ पार्टीहरूले पनि तिनमा आशा भर्न सकेनन् नि सर।
यी नेताहरूलाई पनि पठाउनु पर्थ्यो भन्छु म त क्या, होइन। जो पटक पटक सांसद जिते, जो पटक पटक मन्त्री भए, एकचोटि 6 महिना जति चाहिँ विदेश पठाएर, होइन, मलेसियातिर, उता कतार, दुबईतिर फ्याक्ट्रीमा काम गर्नु लगाउनु पाए कति राम्रो हुन्थ्यो होला, होइन। त्यसो भन्छु क्या म चाहिँ।
देशमै काम गर्दैनन्, अब त्यहाँ गएर कसरी काम गर्ला नि होइन। तपाईँहरूले पनि त आशा भर्न, नयाँ युवाहरूमा तपाईँहरूले पनि त आशा भर्न सक्नु भएन नि त।
त्यसमा चाहिँ अनुभूति हुन्थ्यो नि त।
आज तिनीहरूलाई विदेश जानबाट रोक्न सक्नु भएन नि त।
हामीले त कामै गर्न पाएको छैन त, त्यही भएर
आज चुनावको पूर्व सन्ध्यामा उहाँहरू बाध्य भएर विदेशिनु भएको होला, आशा भएको भए विदेशिनु हुन्थेन होला नि त।
यस्तो छ, सुन्नु न। अब हामी नयाँ भन्नुभयो, श्रम संस्कृतिले दर्ता सर्टिफिकेट पाएको मुस्किलले 2 महिना भयो होला, होइन। हामीले मङ्सिर 16 गते कि 18 गते यस्तो कुसमा पाएको हो, होइन। आज माघ होइन, होइन, पुस माघ, होइन, पुस माघ 1.5 महिना पनि भएको छैन।
माघको अन्त्यमा सरी, माघ।
यति छोटो अवधिमा हामीले जनताले अनुमोदनै गर्नु भएको छैन, तथापि यति छोटो अवधिमा ठुल्ठुला दलहरूलाई, होइन, हामीले भित्रबाट हल्लाउन सकेका छौँ। यही कुरा चाहिँ तपाईँको चाहिँ नै मलाई खुसी लाग्छ। र तपाईँले चाहिँ भन्नुभयो अब नयाँले चाहिँ आशा ल्याउनु भएन भन्नुभयो, नयाँले त खोइ त काम गर्ने मौका त पाएको छैन।
चुनावैमा गएको छैनौँ हामी। अब चुनावमा जाउँ, त्यस पछाडि जनताले अनुमोदन गर्नुहुन्छ, त्यस पछाडि हामी लय निकाल्छौँ नि विकासको, त्यो चिज हो नि।
यो देश तपाईँको हो, यो देश मेरो हो। तपाईँको पुर्खाले, मेरो पुर्खाले बचाइराखेको देश तपाईँ हामीले जोगाउनुपर्छ, त्यो भन्न चाहन्छु है। पुरानाहरूले तपाईँको भत्काएको देश, नयाँ गाँठो बन्धन र घन्टी पार्टी भन्ने के केहरूले जलाएको देश कसैले सम्हाल्न सक्छ भने श्रम संस्कृतिले सम्हाल्न सक्छ। दिग्भ्रमित नहुनुहोस्, सुन र पित्तल बीचको फरक छुट्याउन सक्नुपर्छ। अब हेर्दाखेरि पहेँलै देखिन्छ, पित्तल पनि पहेँलै देखिन्छ, सुन पनि पहेँलै देखिन्छ। आगोको छेउमा लैजाउँ त पित्तल कालो भएर जान्छ है। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, विशेष गरी जेनजीलाई भन्न चाहन्छु है, श्रम संस्कृति पार्टी मात्र यस्तो एउटा पार्टी हो जसले जेनजीलाई ढुङ्गा हान्न बोलाउँदैन। छातीमा हात राखेर म कसम खान्छु, माटो छोएर कसम खान्छु, युवालाई म दुरुपयोग गर्दिनँ है, युवालाई दुरुपयोग गर्दिनँ। युवालाई भनेको त देशको लागि श्रम गराउने हो, आविष्कार गराउने हो। युवालाई त यो देश बनाउनका लागि राष्ट्र निर्माणमा जोड्ने एउटा चाहिँ जनशक्तिको रूपमा प्रयोग गर्नुपर्छ। तर त्यही युवालाई म त एमालेको भनेको छ, म कङ्ग्रेसको भनेको छ, लात्ता हानाहान मुक्का हानाहान अस्ति के गर्ने, त्यसरी बन्छ देश बन्दैन। पालहरू थोप्नका लागि मिलेर ढुङ्गा बोकौँ है, भत्किराखेको देश बनाउनका लागि मिलेर श्रम गरौँ। त्यो संस्कृति हो श्रम संस्कृति। सबैजनालाई भन्न छ, हामी मिलेर यो देशलाई उठाउनुपर्छ, यो देशलाई बचाउनुपर्छ। गफले मात्रै बचाएर हुँदैन, तपाईँहरूको मनमा पनि परिवर्तन आउनुपर्छ होइन। जसको कुरा सुन्दा पनि मिठै लाग्छ, जता पनि जाउँ जस्तो लाग्छ भने कहीँ पनि पुगिँदैन है। मैले भन्ने गरेको छु, there are too many ways in front of you, but only one way will lead you to your destination, and that way is श्रम संस्कृति है। म यो कुरा जेनजीलाई बुझाउन चाहन्छु। श्रम संस्कृति मात्रै त्यस्तो एउटा पार्टी हो जसले आफ्नो घोषणा पत्रमा जेनजीको आयोग बनाएर जेनजीको कुरा सुन्ने र जेनजीको मर्म अनुसार, जेनजीको भावना, आवश्यकता र चाहना अनुसारको चाहिँ सरकारमा नीति निर्णयहरू गर्ने भनेर हामीले घोषणा पत्र गरेका छौँ। कुनै दलले गरेको छैन। अरूले हावामा त्यतिकै तपाईँको घन्टी मात्रै बजाएर त्यतिकै तपाईँको पुराना दलको के कुरा गर्ने तिनीहरू होइन? पुराना दलले त तपाईँको चाहिँ हामीलाई यो खालको देश बनाएर दियो। त्यसो भएको कारणले गर्दाखेरि पुराना दलहरूलाई मैले धेरै भनिराख्नुपर्छ जस्तो लाग्दैन। ती नालायक दलहरूले गर्दाखेरि आज तपाईँको घरको हरेक घरको एउटा सदस्य विदेशमा विदेशीको टोइलेट सफा गरिराखेको छ, विदेशीको फ्याक्ट्रीमा खटिराखेको छ, विदेशीको तपाईँको चाहिँ सेनामा अर्काको लात्ताको बुट खाँदै मर्छु कि कतै भन्दाखेरि बन्दुकमा बन्दुक बोकेर कोही तपाईँको चाहिँ युक्रेनमा खटिराखेको होला, कोही तपाईँको चाहिँ काश्मीरको बोर्डरमा बसिरहेको, दिनभरि रातभरि आफ्नो श्रीमतीको याद आइराखेको होला, छोराछोरीको याद आइराखेको होला। त्यो परदेशी है, त्यो परदेशीलाई हामीले सम्झौँ। यो खालको देश कताबाट भयो, के भयो भन्दाखेरि पुराना दलहरूले गर्दाखेरि होइन। आज हाम्रो राम्रो खालको अस्पताल छ, यहाँ छ, यो मिक्लाजुङमा कुनै एउटा राम्रो अस्पताल छ? यत्रो ठुलो सहर, ठुलो सहर रहेछ, पहिलोचोटि म आएँ, एउटा त अस्पताल बनाउनु पर्दैन थियो। पैसा छैन भन्छ न्यु चाहिँ है। 100 केजी सुन ओसारी हिँड्नुपर्ने, रक्तचन्दन ओसारी हिँड्नुपर्ने होइन, 2-4 कट्ठा बङ्कर खनेर डलर सहित पैसा राख्नुपर्ने, कहाँबाट आयो त्यो पैसा है? त्यसो गर्नु चाहिँ फेरि पैसा हुने होइन। विदेशी ऋण लियो, 1 करोडको योजना गर्नुपर्नेमा 50 लाख चाहिँ गोजीमा लगायो, 50 लाखको झारो टाल्यो, कागज चाहिँ फेरि 1 करोडकै पास गर्यो, सबको कागज पास गरेपछि तै चुप मै चुप। यसो गरी गरी तपाईँको चाहिँ भ्रष्टाचार गर्ने पुराना दलहरूको बारेमा मैले धेरै कुरा भन्नु छैन। अहिले आएका नयाँ दलहरूमध्ये तपाईँ कुनै एउटा दलमा भोट हाल्नुहुन्छ मलाई थाहा छ त्यो, तर कुन दलमा हाल्ने त भोट? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, म तपाईँहरूलाई बुझाउन पनि आएको। पार्टी मात्रै त्यो पार्टी हो जोसँग तपाईँले चाहेको मुद्दा छ, तपाईँले चाहेको एजेन्डा छ, तपाईँको ढुकढुकीको, तपाईँको जीवनशैलीको पार्टी हो। घन्टी पार्टीसँग के छ एजेन्डा? आर्थिक एजेन्डा के छ? सामाजिक एजेन्डा के छ? सांस्कृतिक एजेन्डा के छ? यो राज्य कस्तो हुनुपर्छ भन्ने शासकीय स्वरूप के हो?
केही थाहा छ? त्यतिकै हावामा घन्टी बजाएको छ, कुदेको छ, घन्टी बजाएको छ, कुदेको छ है। यसो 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 अरे के हो त्यो? के यति हो? भिजन के हो? भिजन के हो? है, यो देशको सिमानाको बारेमा बोल्छ? एमसिसीलाई नो एमसिसी भन्न सक्छ? है, हाम्रो देशको स्वाधीनतामाथि आँच आउने असमान सन्धि सम्झौता गर्ने यी फटाहा, अनि उनीहरूलाई नै हामीले नमस्ते गरेर ढोक्नुपर्ने, उनीहरूलाई नै फेरि नेता मान्नुपर्ने है। त्यस्तो होइन। हाम्रो जीवनको कथा व्यथा बुझ्ने, हाम्रो जीवनको विभिन्न खालका पीर मर्काहरू बुझ्ने, हाम्रो दुःखमा साथ दिने पार्टी तपाईँलाई चाहिन्छ। त्यो पार्टी नै हो श्रम संस्कृति। यो पार्टी मेरो होइन, यो तपाईँहरूको हो। म आज यहाँबाट जाँदा जाँदा यो पार्टी म तपाईँहरूलाई जिम्मा दिन्छु है। श्रम गर्नुहोस्, दुईटा हात चलाउनुहोस्, त्यो दुईटा हात नै हो विकास, त्यो दुईटा हात नै हो जागरण, र त्यो दुईटा हातले ल्याउँछ परिवर्तन।
भ्रष्टाचार गरेछु भने मलाई भानुचोकमा बाँधेर कुट्नु 7 दिनमा, मेरो त कोही पनि छैन। अहिले त अब थुप्रै छन् होइन, नाराबाजी गर्छन्, के गर्छन्, ज्यान दिनु तयार छन् भन्छन्, ज्यान दिनु पर्दैन मलाई पसिना मात्रै दिनु भनेको छु होइन। ज्यान दिनु तयार मान्छेहरू हुनुहुन्छ त्यतिखेर, तर मेरो कोही पनि थिएन। मैले भनेको थिएँ मेरो त कोही पनि छैन होइन, मैले 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेको प्रमाणित गरेर आयो भने मलाई घिसार्दै नगरपालिकाबाट निकालेर भानुचोकमा लगेर जुत्ताले हान्नु, कालो दल दिनु। 7 दिनमा म धरान छोड्छु, 7 पुस्ता धरान मेरो आउँदैन, यो बाटो हिँड्नु पनि हुँदैन भनेर मैले प्रतिबद्धता गरेको थिएँ। त्यही प्रतिबद्धताले मलाई लाग्छ धेरैको मन छुयो। अनि के डिसाइड गर्नुभयो धरानी जनताले भने यस्तो खालको मान्छे नगरपालिका गयो भने काम गरोस् या नगरोस् तर बिगार्दैन, खोला भत्काएर बेच्दैन होइन, काठ तस्करी गर्दैन झन् त यहाँ त होइन है, जलाधार बेचेर खाँदैन भन्ने खालको चाहिँ नि भएको कारणले मलाई सेक्युरिटीको लागि एउटा पालेको रूपमा धरानी जनताले मलाई अनुमोदन गर्नुभएको छ। अब फेरि म धरानी जनता भएको छु, अब म नगर प्रमुख भइनँ। त्यसो भएको कारणले पुनः म फेरि धरानी जनताको घर दैलोमा एकचोटि पुग्छु। कतिले भन्नुहुन्छ नआउँदा पनि हुन्छ, तपाईँ नै हो भन्नुहुन्छ होइन, तर पुग्नै पर्छ म होइन, एकचोटि मैले नमस्कार गर्नै पर्छ।
अन्तिममा म एउटा प्रश्न सोध्छु, त्यति बेला तपाईँ एक्लै हुनुहुन्थ्यो, सत्यको पछाडि कोही पनि हुँदैन भन्दै हुनुहुन्थ्यो, यति बेला तपाईँ असत्य हुनुहुन्छ, तपाईँको पछाडि धेरै झुन्ड छ, यो परिणाम तत्कालीन अवस्था जस्तो अहिले विपरीत हुन्छ हुँदैन होला, तपाईँको अनुमान के भन्नुहुन्छ?
होइन हो, अब यस्तो छ,
तपाईँ पराजय पनि हुन सक्नुहुन्छ नि।
म मेरो निष्ठामा कायम छु। कसको मनमा के पाकेको छ भन्ने कुरा मलाई थाहा हुँदैन। तपाईँहरूको मनमा के के छ अहिले मलाई थाहा छैन, तर मेरो मनमा कहीँ कतै भ्रष्टाचार गरौँला, अन्याय अत्याचार गरौँला, यो देश बेचौँला, विदेशीसँग साँठगाँठ गरौँला, पैसा अकुत कमाउला, मान्छे मारौँला होइन, सत्ताको दुरुपयोग गरौँला भन्ने किसिमको मेरो छैन। कुरो बुझ्नुभयो नि? म त्यति निष्कलङ्क मान्छे, अरूको बारेमा त म ठेक्का लिन सक्दिनँ, तर म मेरो तर्फबाट सत्यमा छु, तथ्यमा पनि छु। हर्क सम्पाङसँग तपाईँको चाहिँ कोही मान्छे तपाईँको त्यो राष्ट्रिय नेताहरू आओस् न बहस, दुई चारवटा प्रश्न म पनि सोध्छु, उहाँहरूको पनि सुन्छु। भनेको खोइ त कसैले कहिले आँट गर्यो गरे। म उहाँहरूलाई स्वाधीनताको बारेमा सोध्छु, सिमानाको बारेमा सोध्छु होइन, देशको अर्थतन्त्रको बारेमा सोध्छु, यो देशमा कसरी चाहिँ नि आमूल परिवर्तन ल्याउन सकिन्छ त, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा कसरी ल्याउन सकिन्छ भनेर सोध्छु। भनेको खै कोही आउनु मान्नु न, कसैले गर्नु पर्छ।
कसले गर्दा त्यस्तो भयो? जेनजीलाई आन्दोलनमा जा जा लो जा जा भनेर भन्ने, गइसकेपछि आउनु पर्यो हजुर हामीलाई सम्हाल्नु भन्दा नआउने, सरकारमा बस्दिनु पर्यो भन्दा सरकारमा नबस्ने, अन्त्येष्टिसम्ममा नआउने, अहिले यो फेरि फेसबुकबाट प्रधानमन्त्री भएर आइरहेको छ होइन। त्यो व्यक्तिलाई म भन्न चाहन्छु, तपाईँको पोलिटिकल आइडियोलोजी के हो होइन? तपाईँले कुनै पनि तपाईँको छैन सार्वजनिक के अरे सभा सम्मेलनमा सम्बोधन अहिलेसम्म गर्नु भएन, किन गर्नु भएन? त्यस्तो प्रधानमन्त्री यो देशलाई चाहिएको हो जो प्रधानमन्त्री बोल्दै बोल्दैन, भेट्दै भेट्दैन, उसको के हो? तपाईँले तपाईँको समस्या उसलाई सुनाउनुहुन्न, उसको मनको कुरा के छ थाहै छैन। त्यस्तो खालको प्रधानमन्त्री देशलाई चाहिएको हो? अहिले फेरि तपाईँको चाहिँ डिजाइनमा उसैलाई अगाडि सारिएको कुरा छ। यो देशमा सरकार नेपाली जनताले गठन गर्छ कि विदेशीले? विदेशीले गर्नुपर्ने हो कि नेपालीले? यदि नेपालीले तपाईँको छैन नेपाली जनताले चुनेर नेपाली सार्वभौम जनताको चाहिँ मताधिकारबाट यो देशको सरकार गठन हुने हो भने तपाई त अर्थमन्त्री भइहाल्नुहोस्, बजेट बनाउनुहोस् भनेर कसरी भनेको? अलि हाँसौँ न है। यसले के झल्को दिइराखेको छ भने दाजुभाइ दिदीबहिनीहरू, भने जब तपाईँको छैन जेनजीको आन्दोलनमा लथालिङ्गै भएर तपाईँको छैन रगतका टाटाहरू सडकभरि सताछुल्ल भइराखेको बेलामा, सबै नेता लुकेर भागेर बसेको बेलामा देश सम्हाल्न जाने मान्छे म थिएँ। म गएर तपाईँको छैन प्रधान सेनापतिसँग कुरा गर्दाखेरि उहाँले देखाउनु भयो यस्तो छ लिस्ट भनेर। त्यस्तै लिस्ट हो जस्तो मलाई लाग्दैछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै लिस्ट हो जस्तो लाग्दैछ है। चुनाव एउटा औपचारिकताको रूपमा मात्रै लिने, तर अलरेडी को अर्थमन्त्री हुने को प्रधानमन्त्री हुने भन्ने विदेशी डिजाइन भइसकेको हो कि भन्ने मलाई लागेको छ। सचेत रहनुहोस्, सावधान रहनुहोस्। यो देश तपाईँको हो, यो देश मेरो हो, यो देश नेपाली नागरिकको हो, नेपालीको हो, कुनै विदेशी प्रभु शक्तिको होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कुरा गम्भीर छ है। त्यतिखेर पनि लिस्टको कुरा थियो, को प्रधानमन्त्री बन्ने को के बन्ने भन्ने लिस्टको कुरा थियो भने अहिले पनि लिस्टकै कुरा जस्तो छ त। नत्र रवि लामिछानेले रोस्टमबाट उभिएर तपाईँको चाहिँ एउटा कार्यक्रममा होइन एमसिसीको दलाली गरेर आएको के अरे त्यो स्वर्णिम वाग्ले के अरे बजेट बनाउन थाल्नुहोस् भनेर किन भन्नुभयो है? घोर शङ्का गर्ने ठाउँ छ, घोर शङ्का गर्ने ठाउँ। यो देश नेपालीले चलाउनुपर्छ, नेपालीले चलाउनुपर्छ यो देश। यो देश नेपाल हो भने यो देश सार्वभौम नेपालीले चलाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश कुनै विदेशी परचक्रीको हातमा जानु हुँदैन। म त्यो निवेदन गर्न चाहन्छु। यो देश स्वदेशी नेपाली माटो बोक्ने मान्छेले चलाएको हुनुपर्छ। यो देश माटो प्रेमी, यो देशको तपाईँको छ नि सिमानाको माया गर्ने मान्छे, स्वाधीनताको माया गर्ने मान्छेहरूले यो देशमा सरकार गठन गरेर स्वाधीन नेपालको चाहिँ स्थापना गर्नुपर्छ भन्ने जतिले जयबाट भनिदिनुहोस्। मैले सुनिनँ, अझै साह्रो भनिदिनुहोस्, अझै साह्रो भनिदिनुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गरिबको पेटमा लात हान्ने एउटा, गरिबको बचत यस्तो हानिदिने अर्को। गाँठो बन्धन गतिलो भएको छ है। यस्तो नहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विकासको मोडल यस्तो नहोस्। काटेर व्हिलचेयर दिएर राजनीति गर्ने मान्छेहरूले यो देशमा शासन सत्ता नपाओस्, म त्यो भन्न चाहन्छु। नेपालीको खुट्टा काटिदिने अनि उसैले फेरि घुमाएर व्हिलचेयर तपाईँको छैन उपहार दिने, अनि व्हिलचेयर दिनुभयो भनेर हामीले झुकेर फेरि उसैलाई नमस्कार गर्नुपर्ने, अनि उसैलाई हामीले भोट हालेर फेरि उसैले यो देश होइन भत्काउने र जलाउने प्रवृत्तिका मान्छेहरूले फेरि यो देश नचलाओस्, म त्यो भन्न चाहन्छु। हामीलाई खुट्टा प्यारो छ कि व्हिलचेयर? खुट्टा उसैले काटिदिन्छ अनि ऊ त्यहाँ पर गइसकेपछि व्हिलचेयर लिएर आउँछ है फेरि।